हरेक हिसाबबाट न्याय दिने पार्टी नेकपा एमाले हो भनेर बुझ्नु पनि पर्छ। नेकपा एमालेको सरकार हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि यो देशमा भएका कामहरूलाई एकचोटि एकदम मनलाई कुल गरेर सोचेर हरेक नेपाली, अझ विज्ञज्यूहरूलाई मैले भन्न चाहन्छु, सोचेर त्यसको के भयो भन्ने कुराहरू हामीले जान्नुपर्छ। नेकपा एमालेको 9 महिने शासनकालमा हामीले आफ्नो गाउँ आफै बनाऊ भनेर विकासको काम सुरु गरियो। विकासको काम सुरु गर्दा बित्तिकै त्यहाँ पहिला 1 लाखदेखि 2 लाखदेखि 3 लाखदेखि जाने बजेटहरू आज करोडौँ बजेटहरू पुग्ने स्थितिहरू आयो। गाउँमा अस्पताल पुग्यो, त्यो नेकपा एमालेकै बेलामा हो। गाउँ गाउँमा अस्पताल, गाउँ गाउँमा विद्यालय, गाउँ गाउँमा सडक, सडक सञ्जालले सबै ठाउँमा हामीले जोड्ने भनेर 1800 भन्दा बढी सडकहरू चाहिँ अगाडि बढे। तर पनि अहिले गठबन्धनको सरकारले ती सडकहरूलाई चाटचुट्टै काटेर जब हामी सरकारबाट हट्यौँ, के अरे त्यसलाई चाहिँ ब्रेक गरेर के अरे त्यसलाई बन्द गर्ने कार्यहरू भए। भनेपछि हामीले एक घर एक धारा भनेर लगायौँ, सिँचाइ पुर्यायौँ, युवा स्वरोजगार भन्ने अभियानले गर्दाखेरि गाउँमै कृषि उत्पादनदेखि लिएर हरेक कुराहरू उद्योग पकेट उद्योग गरामहरू स्थापना गर्ने कुराहरू।
त्यसो भए सब ठिकठाक छ गाउँमा, सबैको जीवनस्तर राम्रो भएको छ अहिले।
होइन मैले कुरा भन्दैछु, त्यो अगाडि सार्यौँ। तर नेकपा एमाले काम त अलि लामो समय गर्न पाउनु पर्यो नि त। सबै कुराहरू अब के गर्ने, नेकपा एमाले चाहियो के?
म प्रश्न पारिदिन्छु, देशभर घुम्नै पर्दैन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र गएपछि थाहा हुन्छ
त्यो त
त्यहाँ युवाहरू कसरी हराइरहेका छन्, कति पलायन भइरहेका छन्, कति दौड धुपमा छन् एयरपोर्टभित्र।
होइन,
त्यहाँबाट थाहा हुन्छ कति देशमा उद्योग खुलेका छन्, कल कारखाना छन्, तपाईँहरूले काम गर्नु छ, प्रश्नै थाहा हुन्छ, देशभरि घुम्नै पर्दैन।
त्यही त नेकपा एमालेको दिगो सरकार चाहियो के। 9 महिने शासनकालको के अरे मूल्याङ्कन गरिदिनु पर्यो मनमोहन पालाको बेलाको।
ए त्यसैको चाहिँ तपाईँहरू चाहिँ अहिलेसम्म
होइन, त्यसपछिको हामी फेरि विकास र त्यही आधारमा टेकेर गाउँलाई विकास कसरी गराउने, सिंहदरबार गाउँमा पुर्याउने भन्ने खालको जुन हाम्रो परिकल्पना थियो त्यो अनुसार अगाडि बढाएर आज के अरे चेन त बनेको छ।
तपाईँले 51 सालको कुरा गर्नुभयो, त्यसो भए 51 सालपछि तपाईँ प्रश्न पारिदिनु होला, त्यही 51 साल वरिपरिका नेताहरूको अवस्था हेरौँ, त्यतिखेरको अवस्था एमालेकै नेताहरू न केपी शर्मा ओलीसँग घर थियो न अन्य नेताहरूसँग घर थियो, सबै भाडामा बस्ने। म प्रश्न पार्नु त्यसपछि जवाब दिनु होला। अहिले सबै गर्ने बङ्गलाहरू छन्, बङ्गला घर छन्, गाडी छन्, घर बङ्गला गाडी सबै बन्ने, राम्रो जीवन बन्ने। अनि आम जनताको चाहिँ किन परिवर्तन भएन भन्दाखेरि, देश किन विकास भएन भन्दाखेरि 9 महिनाको सरकार हामीले हेरिदिनु पर्ने।
होइन, अब केपी ओलीज्यूको त यहाँलाई थाहा होइन, त्यहाँ त हजुरहरूलाई थाहा छँदैछ।
ल त्यो घर कहाँबाट आयो? उहाँको तेह्रथुमको घर हेरौँ न,
होइन, सुन्नु न, तेह्रथुमको घर एउटा झुपडीले जन्माएको व्यक्तित्व काठमाडौँमा के अरे घरै हुनुहुन्न भन्ने कुरा होइन।
त्यो त उहाँको के के छ कल कारखाना? त्यसो भए कसरी आयो त त्यो प्रश्न पार्नु न,
तर पनि ए बाबा, आफै राधिका ज्यू उहाँको धर्मपत्नी होइन, अथवा एउटा सामाजिक अभियन्ता पनि उहाँ त ब्याङ्कमा जागिर।
उहाँसँग कहाँबाट आयो त त्यसो भए? त्यसो समाज। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा नेकपा एमालेका नेता मनकुमारी केसी जीसीसँग संवाद गर्नेछौँ। आजको संवादमा राष्ट्रिय सभाको निर्वाचनको लागि अहिले एमाले लगायत सबै पार्टीहरूले चाहिँ उम्मेदवारी दर्ता गरिसकेका छन्। 52 उम्मेदवारी परेको छ। 19वटा सङ्ख्याको लागि निर्वाचनको लागि 52 सदस्यहरूको चाहिँ उम्मेदवारी परेको छ। यसमा एमाले आफ्ना तर्फबाट चाहिँ सबै उम्मेदवारहरू उठाएको छ। फागुन 20 गते चाहिँ नि 20वटा राष्ट्रिय सभाका सदस्यहरू रिक्त हुँदैछन्, विदाई हुँदैछन्। त्यसकै लागि माघ 11 गते चाहिँ नि 19 जनाको निर्वाचन हुँदैछ, एकजना मनोनित हुनेछन् राष्ट्रपतिबाट। अब तर अहिले राष्ट्रसभाको जुन निर्वाचन हुँदैछ यो बारेमा प्रश्न उठ्न थालेका छन्, विवाद उठ्न थालेको छ। राष्ट्रसभा विज्ञहरू अनुभवी भन्दा पनि शक्ति पावर र नेताहरूलाई व्यवस्थापन गर्ने केन्द्र बन्यो, सभा बन्यो पनि प्रश्न उठ्न थालेको छ। त्यो कुराबाट एमाले पनि अशुद्ध रहन सकेन। किन एमाले पनि चाहिँ विज्ञहरू चाहिँ अगाडि बढाउन सकेन नेताहरूलाई मात्रै व्यवस्थापनको पाटोमा एमाले किन चुकिरहेको छ, पुगिरहेको छ? आज हामी यो पाटोमा संवाद गर्नेछौँ। त्यसगरी देशमा पछिल्लो समय जुन खालका घटनाक्रमहरू चाहिँ बढिरहेका छन्, देखिरहेका छन्, सरकारले गरिरहेको छ, त्यसलाई एमाले कसरी हेरेको छ? अझ भन्नै पर्दाखेरि एमाले देश दौडामा चाहिँ पटक पटक पुगिरहेको छ। वास्तविक नेपाली जनताको अवस्था के छ त, एमाले कसरी बुझिरहेको छ? आज हामी यो पाटोमा केही संवाद गर्छौँ। त्यसरी यो सरकारका घटनाक्रमहरू र भारतसँग गरेका सम्झौताहरूको बारेमा पनि केही संवाद गर्छौँ। एमाले कसरी बुझिरहेको छ, किन एमाले बोल्न सकेन प्रश्नमा? भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणमा भएका सम्झौताको बारेमा एमाले प्रश्नमा किन बोल्न सकेन? भलै एमाले केही विरोध गरे पनि यस जयशङ्कर आएकै दिनमा किन विरोध गर्न सकेन, किन बहस गर्न सकेन? आज हामी यो पाठमा केही संवाद गर्छौँ। लिपुलेखको बारेमा लगायत कैयौँ मुद्दा एमाले उठाउँदै आएको थियो, मात्रै निर्वाचनमा उठाउने कि सम्बन्धित व्यक्तिलाई जवाबदेही बनाउने। आज हामी यी पाठमा केही संवाद गर्छौँ। लगायत देशको अवस्था किन यो अवस्थामा आएको त? आज गणतन्त्रमाथि प्रश्न उठ्दैछ, एमाले फेरि पनि चुनावकै माहौल र विषयलाई उठाएर चाहिँ नि आम जनतामा चाहिँ भ्रम पार्दैछ भन्ने एक खालको भाष्य अहिले पैदा भइरहेको छ। यसलाई कसरी बुझ्ने आम जनताले? आज यी केही पाठमा संवाद गर्छौँ। आउने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका पूर्व सांसद पनि रहनुभएका नेता मनकुमारी केसी जीसीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद सुरुवात गरौँ चाहिँ राष्ट्रसभाको निर्वाचन। राष्ट्रसभाको निर्वाचन नजिकैसँगै अब सबैको चाहिँ नि उम्मेदवारी दर्ता पनि भइसकेको अवस्था छ। तर प्रश्न के उठिरहेको छ भने उम्मेदवार दर्ता भएसँगै पार्टीहरूले आफ्नो नेताहरूलाई व्यवस्थापन गरे, विज्ञहरूलाई पठाउन सकेन, अनुभवी नेताहरूलाई पठाउन सकेन, जसले अभिभावकको दायित्व निभाउन सक्थे, त्योभन्दा पनि नेताहरू मात्रै व्यवस्थापनको लागि अगाडि बढाइयो भन्ने चाहिँ प्रश्न उठिरहेको छ। त्यसमा एमाले माथि पनि प्रश्न छ, कसरी बुझ्ने?
अब नेकपा एमालेमाथि राष्ट्रिय सभा सन्दर्भमा त्यस्तो प्रश्न उठाउनु पर्ने उम्मेदवारहरू हुनुहुन्न, किनभने लामो समय देश जनता र देशको विकासका लागि काम गर्नुभएका अनुभवी सबै हिसाबले उहाँहरू कानुन निर्माणदेखि लिएर देशलाई कतातिर लैजाने भन्ने सन्दर्भमा सोच्न सक्ने नेतृत्वहरू नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो आरोप चाहिँ गलत साबित गराउने गरी निर्वाचित भएपछि उहाँहरूले त्यहाँ भूमिका खेल्नुहुन्छ भन्ने विश्वास नेकपा एमाले लिएको छ। त्यसकारणले त्यो एउटा मिथ्या मात्रै हो।
नेपालको राजनीति कुन खालको परिपाटी देख्यो भने हरेक ठाउँ चाहिँ आफ्ना नजिकका मान्छे व्यवस्थापन गर्नै पर्ने। पहिला पहिला विवाद केमा हुन्थ्यो? समानुपातिकमा। हुँदाहुँदै नेताहरूले चाहिँ नि अब चाहिँ नि राष्ट्रसभाको निर्वाचनमा पनि आफू अनुकूलका व्यक्तिहरूलाई चाहिँ नि प्रवेश गराउन थाले र विगतमा फेल भएका, असफल भएका, जनताबाट निर्वाचित हुन नसकेका व्यक्तिहरू फेरि धमाधम अहिले राष्ट्रसभाको निर्वाचनमा उम्मेदवारी दर्ता गर्नु भएको छ।
अब यसमा कस्तो हो भने अब आरोपै लगाऊँ भने त जसलाई जे पनि लगाउन सकिन्छ होइन, तर पनि नेकपा एमाले अब विगतमा फेल भएको यस्तो उस्तो भन्ने कुराहरू ती अब यो अहिले कस्तो भने एउटा हुइम नै कस्तो चल्यो भने यो नकारात्मकतातिर एउटा ठुलो एउटा हुल चाहिँ दौडिसकेपछि अनि त्यसपछि पछि पछि के हो त भनेर हेर्नै जाँदाखेरि अनि त्यसपछि त्यही हुलमा पछि मिसिएपछि राम्रो मान्छे पनि अनि त्यही पङ्क्तिमा उभिए जस्तो देखिने कि बाहिरबाट, त्यस्तो प्रकारको भएको छ। तर नेकपा एमाले सोची विचारी एकदम सङ्गठित रूपमा काम गर्दै आउनुभएका भए पनि एउटा स्वतन्त्र ढङ्गले जनता सबैलाई समेट्न सक्ने, सबैको सम्मान गर्न सक्ने र राष्ट्रिय हितका लागि जुन गर्नुपर्ने कामहरू छन्, अब विशेष गरी राष्ट्रिय सभामा हामीले कानुन निर्माणलाई नै प्रतिनिधि सभालाई कानुन निर्माणकै एउटा थलोको रूपमा र त्यसपछि देशको गरिमालाई कसरी उच्च राख्ने, कसरी पारस्परिक सम्बन्धहरू अन्य देशहरूसँगको पनि एउटा सम्बन्धहरू विकास गर्ने भन्ने सन्दर्भमा एउटा रचनात्मक र सृजनात्मक भूमिका खेल्ने नेतृत्व हुनुहुन्छ। त्यो आरोप चाहिँ अब जनताबाट तिरस्कृत भए भन्ने कुरालाई हामीले लिनु हुँदैन र निर्वाचनलाई पराजित भयो भन्दैमा त्यो व्यक्ति चाहिँ असफलै हो, यिनैलाई मात्र अगाडि सार्ने भनेर त्यसरी भन्नु पनि हुँदैन।
गत वर्ष मात्रै निर्वाचन भयो, कैयौँ व्यक्ति पराजित भए, फेरि यो पटक चाहिँ नि राजनीतिक दलहरूले चाहिँ उहाँहरूलाई नै अगाडि बढाउनु भयो। जनताले तिमी ठिक छैनौ अहिलेको लागि, अझै मिहिनेत गर, राम्रो गर, अब 4 वर्षपछि मात्रै तिम्रो पालो हो भनेर चाहिँ भनिसकेपछि पनि फेरि तपाईँले चाहिँ जबरजस्ती चाहिँ नि राज्यसभामा पठाउनु त मिल्दैन होला नि त।
होइन, अब त्यसमा त होइन, अब यस्तो छ, अब त्यसमा त जनताहरूले अब चुनाव चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हामीले हाम्रो देशको चुनाव त देखिएकै छ नि, होइन, हाम्रो देशको चुनाव जहाँ गरिबी छ, जहाँ अशिक्षा छ, जहाँ अज्ञानता छ, त्यहाँ लुटपाट मचाएर भए पनि कतिपय ठाउँहरूमा गुन्डागर्दी भनेर शब्द त मलाई त्यति मन पर्दैन।
जनतामा सर्वोपरि यो व्यवस्था। मानिदिनु पर्ने, आम जनताले विश्वास गरिदिनुपर्ने तपाईँहरूको कुरालाई।
कतिपय कुरा अनेक ढङ्गले पनि पराजित गर्ने, अनि अहिले नै भन्ने भने त गठबन्धन, त्यो पनि महागठबन्धन होइन, हरेक हिसाबले गर्दाखेरि हामी कतिपय पराजित भए पनि कतिपय चाहिँ नयाँ के अरे मोडबाट आउनुभएको स्थितिहरू पनि छ। त्यसैले गर्दाखेरि त्यसलाई एउटा हरेक हिसाबबाट न्याय दिने पार्टी नेकपा एमाले हो भनेर बुझ्नु पनि पर्छ।
तपाईँ यो संवाद गर्दै हुनुहुन्छ, विज्ञहरू चाहिँ नि विश्लेषकहरू के भन्न थाले भने यो संविधानको भावना विपरीत, मर्म विपरीत, नैतिकता विपरीत। यति मात्रै होइन, जुन ठाउँमा चाहिँ नि तपाईँहरूले कोटा पुर्याउनु त्यहाँ ठाउँमा चाहिँ कोटा पुर्याउनु भएको छैन। अहिले चाहिँ नि जनजाति आदिवासीहरू चाहिँ नि प्रश्न उठाइसके, हामीलाई संविधानले दिएको अधिकारमा चाहिँ नि उम्मेदवारी दर्ता भएको छैन। कुनै पनि पार्टीले नेताहरूले चाहिँ नि यो कुरालाई स्वीकार्न सकेन, प्रश्न उठिथाल्यो नि।
होइन, हाम्रो त अब सबै मिलाएर नै गरेका छौँ होइन। अब त्यसमा प्रश्न उठाउनु पर्ने आवश्यकता छैन।
किन प्रश्न उठ्यो त्यसो भए?
अब जुन जुन पार्टीले त्यो अब त्यसलाई मिच्छ अथवा संविधानले दिएको कुरालाई कसैले पनि होइन, संविधानले दिएको कुरालाई दायरालाई नाग्नु हुँदैन होइन, त्यो अनुसार नै लाग्नुपर्छ।
सबैमाथि प्रश्न उठाएको छ, एमाले माथि पनि प्रश्न छ उहाँहरूको।
अब त्यो आवाज उठे भने पनि अब के कारणले उठे भनेर हामीले त्यसलाई हेर्नुपर्ने पनि हुन्छ। र आगामी दिनहरूमा अझै त्यसलाई यदि कतै त्रुटि कमी कमजोरी भएका रहेछन् भने सच्याउनु पर्ने पनि हुन्छ होइन। तर पनि हामीले अब सोची विचारी देशलाई एउटा सर्वोत्तम हितमा रहने गरी नै उम्मेदवारीहरू खडा हुन्छन् र नेकपा एमालेको तर्फबाट त्यो छ। र अर्को कुरा आयो विज्ञहरूले जुन भन्नुभएको छ भन्ने कुराहरू, अब विज्ञहरूले पनि अब स्वतन्त्र विज्ञ हो भने मलाई कहिलेकाहीँ विज्ञज्यूहरूलाई पनि अनुरोध गर्न मन लाग्छ कि अब स्वतन्त्र ढङ्गले उहाँहरूले अभिव्यक्तिहरू दिएर एउटा रचनात्मक रूपमा, सृजनात्मक रूपमा विज्ञको हिसाबले ल यो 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 गर्नुपर्छ, हामी छौँ है भन्ने खालको जुन उहाँहरूले विभिन्न माध्यमबाट पनि त दिन सकिन्छ नि। तर सधैँभरि गाली नै गरेर, नराम्रो शब्द नै बोलेर यिनीहरू केही गरेनन् भनेर उसलाई चाहिँ होइन यो त्याग, योगदान, बलिदान यी सबै कुराहरू छन्, त्यसलाई चाहिँ निस्तेज पार्ने गरी जुन चाहिँ डिस्करेज गर्ने गरी जुन अगाडि आइन्छ त्यो पनि अलिकति भएन जस्तो लाग्छ कहिलेकाहीँ। अब तर अहिले हाम्रो बारेमा प्रश्न उठाउने कुनै ठाउँ हामीले राखेका छैनौँ भन्ने लाग्छ।
तपाईँ नै प्रश्न पार्नुहोला, कैयौँ अहिले यो राष्ट्रसभाको निर्वाचन जसले मनोनयन दर्ता गर्नुभएको छ, एकपटक मात्रै होइन, पटक पटक हारेका नेताहरू पनि फेरि चाहिँ उहाँहरूलाई चाहिँ राष्ट्रसभामा चाहिँ प्रवेश गराइँदैछ। तपाईँले पनि सुन्नुभएको छ, काङ्ग्रेस नेता लगायत कैयौँ अन्य नेताहरू पनि यसमा सामेल छन्। एकपटक मात्रै तपाईँले के भन्नुभयो, एकपटक मात्र फेल होइन, दुई तीन पटक फेल भएका नेताहरू पनि फेरि चाहिँ राष्ट्रसभामा प्रवेश गर्दैछन् काहीँ अवसर नपाएपछि। तर यसको परिभाषालाई आधार मान्ने हो भने जो साँच्चीकै अभिभावक भन्न सक्छ, नैतिकवान, जनताबाट पनि सर्वसम्म सम्मानित भएको व्यक्ति, अनुभवी व्यक्ति र निष्पक्ष व्यक्ति राष्ट्रसभामा जानुपर्ने हो, त्यो यसको मर्यादा भनेको यो रहेको छ।
अब मैले पटक पटक पनि भनिसकेँ होइन, अब त अब तेस्रो पटकै हुन्छ। अब नेकपा एमालेको मैले जिम्मा लिन सक्छु, अरू पार्टीको मैले जिम्मा लिन सक्छु होइन।
तपाईँको पार्टीमा पनि हेर्नु त्यस्तै उम्मेदवारहरू छन्।
किन हाम्रो पार्टीमा को उम्मेदवार त्यस्तो रह्यो, को उम्मेदवार त्यस्तो रह्यो? हामीले चाहिँ सबै भूगोल मिलाएका छौँ, क्षेत्र के अरे अब त्यहाँ महिला पिछडिएको वर्गबाट ल्याउने, सीमान्तकृतबाट ल्याउने जुन खालको छ अल्पसङ्ख्यकबाट, त्यो सबै मिलाएको परिस्थितिमा त्यो भन्नु मिल्दैन। र अरू पार्टीबाट पनि अब सम्भवतः अब यो ध्यानमै राखेरै अब गर्नुभएको होला। हामीले त्यसरी विश्वास गर्ने आधारहरू पनि तयार गर्नु पर्यो नि। सधैँभरि एकदमै त्यो नकारात्मक कुरा मात्रै गरेर होइन, जतिखेर पनि त्यही लाग्यौँ भने त देशमा उत्साह जगाउने कसले, आशा जगाउने कसले? अनि अब कानुन निर्माणकै क्षेत्रमा काम गर्दाखेरि पनि अब मानसिक रूपमा हजुरको अनेक ढङ्गबाट उसलाई चाहिँ एकदमै राम्रो काम गर्न दिने, राम्रो सोच्न नदिने गरी प्रहार भइराख्यो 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 भने त मान्छे काम गर्न नि अलिक गाह्रो हुन्छ नि।
त्यसो तपाईँ नै बताउनुहोस्, सकारात्मक संवाद गर्ने प्रश्न गर्ने हामीलाई तपाईँहरूले ठाउँ दिनुभएको छैन।
किन ठाउँ नदिनु? ल सोध्नुहोस् न त तपाईँले।
र राजनीतिक दलका चाहिँ नेताहरूमा चाहिँ नि मात्रै त्यति मात्रै व्यक्ति हुन् भन्दाखेरि तपाईँहरूको 8 लाखभन्दा बढी चाहिँ हाम्रा कार्यकर्ता छन्, यस्तो छन् भन्नुहुन्छ, नेताहरू छन्, प्रभावशाली नेताहरू छन्, फेरि जनताले नै फेल गरेर नेताहरूलाई पठाउनु पर्ने, फेरि यो प्रश्न तपाईँलाई मात्र होइन, समग्र राजनीतिले भन्दैछु, किन दोहोऱ्याउनुहुन्छ तपाईँहरू उहाँहरूलाई नै?
होइन, अब नयाँ के अरे दोहोऱ्याउने, उहाँहरू सबै दोहोऱ्याउने कुराहरू भएन।
घरका वरिपरिकै चाहिँ नि घरवरिपरिका मान्छेहरू नै उठाउनु पर्ने, नजिकका मान्छे उठाउनु पर्ने, व्यापारी उठाउनु पर्ने, यो अवस्था किन आउँछ पार्टीहरूलाई?
होइन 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 होइन, सबै दोहोऱ्याएको छैन।
कैयौँ साँच्चीकै निष्पक्ष राम्रा सबै भएका नेताहरू छन् नि हाम्रो यो संवाद गर्छ र उहाँहरूले अवसर पाउँदैन।
एक दुई होइन, किन नपाउने, पाइहाल्ने कुरा हुन्छ। अवसर भन्ने कुरा, अब यो जिम्मेवारी भन्ने कुरा जिन्दगी जन्मनु नै जिम्मेवारी प्राप्त गर्नु हो के। हामी जब जन्म लिन्छौँ नि, जन्म नै हाम्रो जिम्मेवारी हो। यो देश के अरे परिवारप्रतिको, समाजप्रतिको, राष्ट्रप्रतिको, विश्वप्रतिको होइन। अहिले युक्रेन रसिया जुन लडाइँ भइराखेको छ, अफगानिस्तान, विभिन्न मुलुकमा जुन खालका वारहरू भइराखेका छन्, त्यसका बारेमा सोच्ने, कसरी हाम्रो भूमिलाई बचाउन सकिन्छ, कसरी हामीले विकास गर्न सकिन्छ, कसरी हामीले कानुन निर्माण गर्न सकिन्छ, कसरी तल रहेका जनताहरू जसले आवाज पनि बोल्न सक्नुहुन्न उहाँहरूलाई आवाजविहीनलाई आवाज बनाउन सकिन्छ। त्यही नै हो नि, चेतनाको ढोका खोल्नु भनेकै जिम्मेवारी प्राप्त गर्नु हो। यदि चेतनाको ढोका बन्द भयो भने तपाईँको जेलमा गएर जीवन बित्छ होइन। त्यसले गर्दाखेरि यो यसलाई चाहिँ यही राष्ट्रिय सभाले मात्रै निर्धारण गर्ने, यसैलाई मात्रै हामीले केन्द्रित भएर मात्रै हेऱ्यौँ भने त्यो हो, अथवा निर्वाचनलाई मात्रै। हाम्रो विचारमा अब पहिला हामी कम्युनिस्ट पार्टी स्थापना हुँदाखेरि त हामी त होइन जनताकै सेवामा अगाडि बढिराखेको परिस्थिति हो। हामी पछि संसदीय निर्वाचनमा हामी भाग लिने कुराहरू अगाडि बढे, त्यसपछि राज्यको स्रोत साधनलाई समुचित प्रयोग गर्ने, राम्रोसँग परिचालन गर्ने, जनमुखी बनाउने भन्ने कुरा यो हो नि त। त्यसले गर्दा
जबसम्म तपाईँहरू सत्तामा हुनुहुन्थ्यो तबसम्म जनताको सेवामा लाग्नुभयो, त्यतिखेर पनि आश्वासन दिनुभयो, चाहिँ संवाद गर्नुभयो, बहस गर्नुभयो।
हजुर,
जब चाहिँ सत्तामा पुग्नुभयो पटक पटक तपाईँहरू, त्यसपछि नै परिवारको सेवामा लाग्नुभयो। सत्य त्यही हो।
अब यो कुरामा त हजुरले एकदमै विचार गर्नुहोस्। नेकपा एमालेको सरकार हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि यो देशमा भएका कामहरूलाई एकचोटि एकदम मनलाई कुल गरेर सोचेर हरेक नेपाली, अझ विज्ञज्यूहरूलाई मैले भन्न चाहन्छु, सोचेर त्यसको के भयो भन्ने कुराहरू हामीले जान्नुपर्छ।
ल तपाईँले नै सोच्नु त्यसो भए, तपाईँ नै देश दौडामा हुनुहुन्छ, देश दौडा कहाँ कहाँ पुगिसक्नुभयो, धेरै ठाउँ पुगेर आउनु भएको छ, यो संवादमा आज जोडिनु भएको छ।
खुला हजुर हजुर।
साँच्चीकै आम जनताको जीवन आमूल परिवर्तन भएको छ। आज गाउँ हराभरा भएको छ, गाउँमा चाहिँ सबै मान्छे त्यहीँ बसिरहेका छन्, ठुल्ठुला कलकार उद्योगहरू सबै खुलेका छन्। ल तपाईँ नै प्रश्न पारिदिनु न।
अब यस्तो छ, त्यो त नेकपा एमालेको 9 महिने शासनकालमा हामीले आफ्नो गाउँ आफै बनाऊ भनेर विकासको काम सुरु गरियो। विकासको काम सुरु गर्दा बित्तिकै त्यहाँ पहिला 1 लाखदेखि 2 लाखदेखि 3 लाखदेखि जाने बजेटहरू आज करोडौँ बजेटहरू पुग्ने स्थितिहरू आयो। गाउँमा अस्पताल पुग्यो, त्यो नेकपा एमालेकै बेलामा हो। गाउँ गाउँमा अस्पताल, गाउँ गाउँमा विद्यालय, गाउँ गाउँमा सडक, सडक सञ्जालले सबै ठाउँमा हामीले जोड्ने भनेर 1800 भन्दा बढी सडकहरू चाहिँ अगाडि बढे। तर पनि अहिले गठबन्धनको सरकारले ती सडकहरूलाई चाटचुट्टै काटेर जब हामी सरकारबाट हट्यौँ, के अरे त्यसलाई चाहिँ ब्रेक गरेर के अरे त्यसलाई बन्द गर्ने कार्यहरू भए। भनेपछि हामीले एक घर एक धारा भनेर लगायौँ, सिँचाइ पुर्यायौँ, युवा स्वरोजगार भन्ने अभियानले गर्दाखेरि गाउँमै कृषि उत्पादनदेखि लिएर हरेक कुराहरू उद्योग पकेट उद्योग गरामहरू स्थापना गर्ने कुराहरू होइन मैले कुरा भन्दैछु, त्यो अगाडि सार्यौँ।
त्यसो भए सब ठिकठाक छ गाउँमा, सबैको जीवनस्तर राम्रो भएको छ अहिले।
तर नेकपा एमाले काम त अलि लामो समय गर्न पाउनु पर्यो नि त। उसले के अरे जस्तो होइन ल 42 महिना, त्यही त 42 होइन, 42 महिनामा काम गरेको कुरालाई हजुरले त्यहाँभन्दा पहिला अझ हामीले चाहिँ भूकम्पले थिलो थिलो पारेर एकदम निराश भएर जनताहरू आशा हराएर मूर्छित भएका बेलामा बिउताउने काम गरेको होइन।
42 झन्डै 42 महिना काम गर्यो, इतिहासमा चाहिँ सम्भवतः यो चाहिँ धेरै लामो समय तपाईँहरूले काम गरेको देखिन्छ हेर्दाखेरि। सामान्य समय हो यो।
ढलेको धराहरादेखि लिएर हाम्रा ठुला राजमार्गदेखि लिएर हुलाकी राजमार्गदेखि लिएर मदन भण्डारी
तपाईँहरू चाहिँ समय परिस्थितिलाई दोष लाउनुहुन्छ, यहाँ सुन्नुहोस्, तपाईँहरू समय परिस्थितिलाई दोष लाउनुहुन्छ।
होइन
त्यही समयमा यहाँ सुन्नु, त्यही समयमा चाहिँ नि न्युजिल्यान्डकी जसिन्डा पूर्व प्रधानमन्त्री, उहाँ चाहिँ संसारकै उत्कृष्ट काम गरेर चाहिँ सम्मानित हुनुभयो। त्यसपछि पनि अब म पदमा बस्दिनँ भनेर चाहिँ नि उहाँको कार्यकाल बाँकी हुँदै पनि उहाँले छोड्नुभयो, मेरो आइडिया सबै समाप्त भयो, अब म बस्नु ठिक छैन। उनलाई संसारकै मान्छेले सम्मान गरे र त्यसपछि उनले आफ्नो कार्यकाल छोड्दै आधा कार्यकाल राम्रो काम गरेर बिदाई हुनुभयो। तर हाम्रो देशमा नेताहरू भन्छन् कोरोना आयो, यस्तो आयो, त्यस्तो आयो, चाहिँ पन्छिनुहुन्छ तपाईँ, संविधानले यो दिएन, हामीलाई सहयोग गरेन।
हामीले भनेका छैनौँ नि, हामीले भनेका छैनौँ। कोरोनाको बेलामा पनि
कठिन अवस्था नै जसले राम्रो काम गर्न सक्छ त्यो पो नेता हो त।
होइन हो, कोरोनाको बेलामा कति हस्पिटल होइन त्यो हो हजुरले, किन कोरोनाको बेलामा कति हस्पिटल बने, कति कम्तीमा पनि हामीले कोरोना विदेशबाट रहेका विद्यार्थीहरूलाई कसरी ल्याइयो, हामीले चुचे नक्सा पास गर्ने कामहरू कसरी भए, यी सबै त।
राम्रो समय त जसले पनि काम गर्न सकिहाल्छ नि।
हामीले पारवन सन्धि सम्झौतादेखि लिएर उत्तरी नाकाहरू खोल्नेदेखि लिएर भूकम्प जाँदाखेरि त्यहाँबाट ल्याएर जुन जनताहरूलाई चाहिँ केही राहत भए पनि दिनेदेखि लिएर सारा कुराहरू भएको कुराहरूलाई त यसलाई त सम्पत्ति ठान्नु पर्यो नि त। त्यो अनुभव प्राप्त पार्टी, त्यो अनुभव प्राप्त नेतृत्वले देश नहाँक्दाखेरि आज हेर्नुहोस् त अवस्था कस्तो भयो। दुईजना सर्लाही र यहाँ गरेर मात्रै होइन, धेरै ठाउँमा युवाहरूको जुन खालको अवस्था छ, अस्ति मात्रै दिन दहाडै गोली प्रहार गर्ने सम्मको हदसम्मको कामहरू भयो। त्यसकारणले गर्दाखेरि यो देशलाई यदि नेकपा एमाले लत्रक्क छोडिदिने हो भने अवस्था के हुन्छ त भन्नुहोस् त। देशको स्वाभिमान कहाँ जान्छ, देशको विकास कहाँ जान्छ, देशको सुशासन कहाँ जान्छ, देशको समृद्धि कहाँ जान्छ, देशको न्याय प्रणाली कतातिर डोरिन्छ। हिजो चाहिँ एकदमै मान्छेहरूलाई भाला हानी हानी रोप्नेहरू पनि त उन्मुक्ति भएको स्थितिहरू छ नि त। त्यस कारणले गर्दाखेरि यो धेरै कुराहरू हेर्नु हामीले सोची विचारी त्यो पनि ल के अरे कानुनले निर्दोष ठहरायो होइन, बाहिर निस्क्यो, तर फुलमाला अबिरसहित विजय र्याली गरेको छ। देश कहाँ गइराखेको छ? हिजो श्रृङ्खलाबद्ध बालिका के अरे बलात्कार गर्ने कार्यहरू भए श्रृङ्खलाबद्ध, अहिले युवाहरूमाथि एट्याक भइराखेको छ। दिन रात के अरे युवाहरू विदेशतिर उड्नको लागि लाइन लाएर बसेको स्थिति छ। अब यो अस्तव्यस्ततालाई नेकपा एमाले हेरेर बस्न त सक्दैन नि। यदि नेकपा एमालेको सरकार भएको भए अथवा नेकपा एमालेको नेतृत्व भएको भए यो खालको परिस्थिति त आउने थिएन नि। अघिल्लो दिन सुनकाण्ड भन्छ, दोस्रो दिन छुटिन्छ, अनि त्यसपछि गएर अघिल्लो दिन चाहिँ भुटानीको केस आउँछ, अनि त्यसपछि गएर कागजै चबाएर यसरी चबाउने जिम्मेवार व्यक्ति चाहिँ फेरि निस्किने कार्यहरू हुन्छ।
के हुन्थ्यो र के एमाले भएको भए के हुन्थ्यो भने के
यो खालको परिस्थितिलाई, यो व्यथितिलाई सरकारमा भएको भए हाम्रा ती सडक सञ्जालहरू होइन, सडक सञ्जालहरू ती गाउँ गाउँमै हुन्थे।
होइन, एमाले सरकारमा भएको के हुन्थ्यो भने कि केही हुँदैन।
एक गाउँ एक डाक्टर भनेका त्यहाँ पुग्थे। कोभिडको बेलामा जति पनि हस्पिटलहरू बनेका छन् तिनलाई त्यहाँभित्र चाहिने संरचना के अरे जुन खालको आपूर्ति गर्नुपर्ने हो होइन, सबै सामग्री ल किन ल हिजो हामीले रेल होइन, रेलको कुरा गर्दा होइन, हामीले रेलको कुरा गर्दा, सुरुङ मार्गको कुरा गर्दाखेरि, मुसाको दुलो बनाउने, अनि त्यसपछि रेलको कुरा गर्दाखेरि सानो रेलको चाहिँ देखाउने गरेका हुन् नि होइन।
कहाँबाट गर्नुहुन्थ्यो तपाईँहरू, कहाँबाट गर्नुहुन्थ्यो ल भन्नु त? देशमा उत्पादन छैन, प्रोडक्सन छैन, तपाईँहरू सबै व्यवस्था गर्छु भन्नुहुन्छ, केही पनि छैन। आज रिमिटान्स नआउने हो भने, कर थुपार्ने हो भने केही पनि हुँदैन यो देशमा। रेल ल्याए के हुने हो, एयरपोर्ट बनाए के हुने हो, बन्दरगाह बनाए के हुने हो हाम्रो देशमा?
त्यही त। अनि त्यो कुरा गर्दाखेरि गिज्याउनेहरू अहिले गएर ल त्यो सुरुङ मार्ग कहाँसम्म गयो, यो सुरुङ मार्गको युगको सुरुवात गर्ने केपी ओली भनेर त भनेको छ नि त।
ल ठिक छ, त्यसो भए सुरुङ मार्गको तपाईँहरू धेरै चर्चा गर्नुहुन्छ, यो सुरुङ मार्गको ठ्याक्कै उद्देश्य के हो, मकसद के हो?
हजुर, सुरुङ मार्ग होइन, अब सुरुङ मार्गको उद्देश्य भनेको त हजुरको जुन लामो दूरीबाट जाने, किन लामो लामो होइन होइन छोटो मात्रै होइन, त्यसबाट त्यो एउटा फाइदा हो भने अर्को कुरा त्यसले चाहिँ त्यो जुन खालको बनिराखेको संरचना छ होइन, त्यो संरचनाबाट हामीले यो देशको सबै भूगोलहरूलाई एक अर्काको कनेक्टिभिटी गराएर अनि त्यसपछि गएर हामीले चाहे विभिन्न खालका सामग्रीहरू भित्राउने कुराहरू होस्, चाहे ठुला ठुला कार्यहरू गर्ने कुरा के अरे योजनाहरू भित्राउने, अब त्यसबाट चाहिँ त्यो कामहरू गर्न सकिन्छ।
त्यति मात्रै हामीलाई, त्यसो भए छोटो भन्दा त्यति मात्रै हो। यसमा गलत प्रश्न त म उठाउन चाहँदैन।
त्यस कारणले त्यसलाई चाहिँ यसमा
सुरुङ मार्ग चाहिँ नि बन्नै पर्ने थियो हाम्रो देशमा, तपाईँहरूकै पहलमा चाहिँ बन्यो, तर तपाईँहरूसँग पनि स्पष्ट खाका छैन यसको, यो के को लागि बन्यो भने स्पष्ट खाका एमालेसँग पनि छैन।
हजुर
यसलाई आर्थिक पाटोमा हामीले जोड्न सक्नु पर्थ्यो, त्यसको लागि हामीले के गरेका छौँ त? आर्थिक पाटोमा काम त केही पनि गरेका छैनौँ।
होइन आर्थिक होइन आर्थिक बाटोमा त आज किन आर्थिक बाटोमा हामीले चाहिँ काठमाडौँ आउँदाखेरि सुन्नुहोस् न त, 3 घन्टा 3 घन्टा जाम होइन, 4 घन्टा जामलाई चाहिँ रोकेर वैकल्पिक रूपमा हामी जाने क्रममा र के अरे त्यहाँबाट सामानहरू लैजाने क्रमले गर्दाखेरि त धेरै भौतिक संरचनाहरू पनि त तयार हुन सक्छन्, सजिलो होला।
कहाँनिर गरेका छौँ ल भन्नु ल, कतिवटा उद्योग खोल्नु भएको छ त्यसलाई टार्गेट गरेर, त्यो ठिक छ माने, मैले त्यो त भन्दैछु, यो ठिक भएको छ। त्यसको लागि पनि त हेटौडामा लगायत मधेसका चाहिँ जिल्लाहरूमा चाहिँ नि त्यो खालको चाहिँ नि परियोजनाहरू उद्योगहरू तपाईँले खोलिसक्नु पर्थ्यो, अनि पछि नि प्रश्न गर्न मिल्थ्यो।
अनि होइन यो गाउँ होइन के अरे उद्योग गराम भनेर त नेकपा एमाले ल्याएको हो नि होइन, भनेर मात्रै होइन, हेर्न हजुरहरू हेर्न पनि जानु पर्यो कि हामीहरू अरू पनि हेर्न जानु पर्यो।
त्यो भनेर मात्रै भएन त, भन्न त भनिराख्नु भएको छ,
आउनुहोस् न ल, बागलुङ जिल्लाको ताराखोलाको भुस्कातमा आउनुहोस् त, बागलुङ जिल्लाको के अरे हामीले चाहिँ पारेको काठेखोला गाउँपालिकाको रेसमा आउनुहोस् त, त्यहाँ चाहिँ चिया अब चियाको ऊ चाहिँ निस्किँदैछ, प्रोडक्ट निस्कँदैछ।
हामी हेर्छौँ। किन देशभरि जाने? तपाईँहरूलाई चाहिँ नि म प्रश्न पार्छु, देशभरि नजाँदा नि हुन्छ, साँझमा तपाईँहरू जानुहोस्।
अनि त्यसपछि गएर तर त्यो त ब्रेक भयो नि त, अहिलेको सरकारले त ब्रेक गरायो नि त सबै कुराहरू।
यहाँ सुन्नुहोस्, म प्रश्न
अब के गर्नु, नेकपा एमाले चाहियो के?
पारिदिन्छु, देशभरि घुम्नै पर्दैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र गएपछि थाहा हुन्छ
त्यो त
त्यहाँ युवाहरू कसरी हराइरहेका छन्, कति पलायन भइरहेका छन्, कति दौड धुपमा छन् एयरपोर्टभित्र, त्यहाँबाट थाहा हुन्छ कति देशमा उद्योग खुलेका छन्, कल कारखाना छन्, तपाईँहरूले काम गर्नुहुन्छ प्रश्नै थाहा हुन्छ, देशभरि घुम्नै पर्दैन।
होइन, त्यही त नेकपा एमालेको दिगो सरकार चाहियो के। 9 महिने शासनकालको के अरे मूल्याङ्कन गरिदिनु पर्यो। अनि त्यसपछि गएर यो हाम्रो सरकारको मनमोहन पालाको बेलाको होइन त्यसपछिको हामी फेरि विकास र त्यही आधारमा टेकेर गाउँलाई विकास कसरी गराउने, सिंहदरबार गाउँमा पुर्याउने भन्ने खालको जुन हाम्रो परिकल्पना थियो त्यो अनुसार अगाडि बढाएर आज गाउँमा धेरै त्यही नियम कानुनहरू बनाएर अगाडि बढ्न सक्ने, शिक्षालाई हेर्ने कसरी, स्वास्थ्यलाई हेर्ने कसरी भन्ने सन्दर्भमा प्रदेश सरकारदेखि लिएर यहाँसम्म गर्ने एउटा के अरे चेन त बनेको छ।
9 महिना भन्दा कुन महिना भन्दै हुनुहुन्छ? ए त्यसैको चाहिँ तपाईँहरू चाहिँ अहिलेसम्म तपाईँले 51 सालको कुरा गर्नुभयो, त्यसो भए 51 सालपछि तपाईँ प्रश्न पारिदिनु होला, त्यही 51 साल वरिपरिका नेताहरूको अवस्था हेरौँ, त्यतिखेरको अवस्था एमालेकै नेताहरू न केपी शर्मा ओलीसँग घर थियो न अन्य नेताहरूसँग घर थियो, सबै भाडामा बस्ने। म प्रश्न पार्नु त्यसपछि जवाब दिनु होला। अहिले सबै गर्ने बङ्गलाहरू छन्, बङ्गला घर छन्, गाडी छन्, महँगा महँगा छोराछोरीहरू चाहिँ विदेशमा पढ्छन्, अनि उहाँहरूको चाहिँ घर बङ्गला गाडी सबै बन्ने, राम्रो जीवन बन्ने। अनि आम जनताको चाहिँ किन परिवर्तन भएन भन्दाखेरि, देश किन विकास भएन भन्दाखेरि 9 महिनाको सरकार हामीले हेरिदिनु पर्ने।
होइन, अब केपी ओलीज्यूको त यहाँलाई थाहा होइन, त्यहाँ त हजुरहरूलाई थाहा छँदैछ होइन।
ल त्यो घर कहाँबाट आयो? उहाँको तेह्रथुमको घर हेरौँ न,
सुन्नु न, तेह्रथुमको घर एउटा झुपडीले जन्माएको व्यक्तित्व काठमाडौँमा के अरे घरै हुनुहुन्न भन्ने कुरा होइन, तर पनि ए बाबा आफै राधिका ज्यू उहाँको धर्मपत्नी होइन, अथवा एउटा सामाजिक अभियन्ता पनि उहाँ त ब्याङ्कमा जागिर हुनुहुन्थ्यो।
त्यो त उहाँको के के छ कल कारखाना त्यसो भए कसरी आयो त त्यो प्रश्न पार्नु न, उहाँसँग कहाँबाट आयो त त्यसो भए? त्यसो सामाजिक अभिनगर यहाँ मालामाल हुन्छ त्यसो भए।
होइन होइन सुन्नु न, उहाँ चाहिँ ब्याङ्कमै जागिरी हुनुहुन्थ्यो त। अनि ब्याङ्कमा एउटा पदीय जिम्मेवारी लिएर जागिर गरेर जिन्दगीभरि जागिर गरेर एउटा घर बनाएको कुरालाई त्यसपछि होइन होइन त्यस्तो महलै त अब त्यसलाई महलै देख्नु,
ब्याङ्कमा जागिर बनाएर काठमाडौँ घर बनाउन सक्छ? त्यो पनि महल। ल तपाईँ नै प्रश्न कति रोपनीमा घर छ
अब रोपनी त अब नाप्न गइएको छैन होइन।
उहाँको? मात्रै होइन, एमालेका प्राय नेताहरूको घर छ काठमाडौँमा।
अब काठमाडौँमा घर त
कहाँबाट आयो त्यो घर? कहाँबाट आयो यो सम्पत्ति?
होइन,
कसले ल्याइदियो, कसले किनिदियो?
होइन यहाँ चाहिँ त्यहाँका पनि परिवार होलान्, काम गर्ने व्यक्तिहरू होलान्, अनि त्यसपछि गएर वरिपरि आफ्ना छोराछोरीहरूले केही कमाउने पनि भएका होलान्, धेरै होला नि त
तपाईँको नहुने, फेरि तपाईँको चाहिँ नहुने त्यो त त्यो ल्याकत कहाँबाट? तपाईँहरूले चाहिँ विदेशमा छोराछोरी पढाउने ल्याकत कहाँबाट ल्याउनु भयो? अनि आम जनताले पढाउनु नसक्ने, म चाहिँ विदेश गएर चाहिँ
होइन। अब त्यसलाई चाहिँ जो जसले यस्तो छ यसमा चाहिँ अब यो उत्तर ठ्याक्कै मैले दिने उत्तर परेन है। मेरै बारेमा सोच्नुहुन्छ भने त मेरो छोरीले एउटा सानो जागिर खान्छन्, मेरो छोराले अब स्कुलमा पढ्छन् होइन।
के गर्ने, हामीलाई बाध्य छ क्या प्रश्न गर्न तपाईँहरूलाई?
अब होइन होइन छ, तर अरूले पनि उहाँका पनि त सपोर्टिङ हेल्पिङ ह्यान्डहरू त होला नि त, आफ्नै परिवारभित्र पनि त होला नि त त्यहाँ।
को रहेछ
त्यसो भए नेकपा एमालेका भ्रष्टाचार गरेर जेलमा परेका नेता देखाउनुहोस् त ल, को छ,
त्यही त सपोर्ट गर्ने पनि प्रायः कम देखिन्छ। बाहिर जाँदाखेरि तपाईँहरूले चाहिँ लट्ठी प्रहार गरिहाल्छन्, ढुङ्गा प्रहार गरिहाल्छन्, मुक्का प्रहार गरिहाल्छन्, देख्नु भएन?
कसले गरेका छन्? नेकपा एमालेलाई अस्ति झुलाघाटदेखि चिया भन्ज्याङसम्मको मध्य पहाडी पुष्पलाल लोक, अब त्यहाँ उहाँले फुलमाला ल्याउँदाखेरि कस्तो गरेर अटस मटस भएछ, उहाँको श्रीमतीले नै इन्टरभ्यू दिनुभयो होइन।
पूर्व जाँदाखेरि देख्नु भयो नि तपाईँले?
यदि गर्नुभएको हो भने पनि अब उहाँले कसरी गर्नुभयो, तर सबै उहाँको सबै खुलस्त आइसक्यो। उहाँले चाहिँ अलिकति त्यो आवेग के अरे त्यहाँ जाँदाखेरि घचटिएर यस्तो भयो भन्ने खालको थियो। कहाँनिर केपी ओली आउँदाखेरि हजुरको म त बागलुङको गलकोट भेगको हटियामा बजारमा थिएँ, त्यहाँ पार्टीको एकदम कमजोर भन्नाले कमजोर भन्दा त्यस्तो धेरै कमजोर त होइन, तर हामी पराजित भएको ठाउँ हो। तर सारा पार्टीकाहरूले अघिल्लो दिन तयारी बैठक बस्यो, दोस्रो फेरि के मागपत्र पेश गर्ने भनेर सबै मागपत्रहरू तयार गर्यौँ। आखिर नेकपा एमालेको केपी शर्मा ओली पूर्व प्रधानमन्त्री सहितको हाम्रो सबै नेतृत्वहरू त्यहाँ जाँदाखेरि यो विकासका कामहरू गतिहरू अगाडि बढाउन सकिन्छ भन्ने उहाँहरूलाई पूर्ण विश्वास भएको हामीले देख्यौँ। अनि त्यसपछि गएर त्यहाँ सबै त्यहाँका जनताहरू, त्यहाँका नेतृत्वहरू सबैले स्वागत गर्नुभयो। हाम्रो ठाउँमा आउँदाखेरि हामीले एउटा सम्मान गर्नुपर्छ भनेर। त्यसले गर्दाखेरि त्यो मात्रै होइन, साना बच्चादेखि ज्येष्ठ नागरिकसम्मकाले कतिपय त हेर्नु यतिसम्म के राति भएको कारणले गर्दाखेरि आउन पाउनु भएन धेरै ज्येष्ठ नागरिकहरू, नत्र भने उहाँहरू दिनभरि आएर अरू क्रियाकलापहरू पनि हेरेर आउन सक्नेहरू आउनुभयो।
तपाईँहरूको कुरालाई मानिदिनु पर्ने।
त्यस्तो छ। त्यसले गर्दा होइन होइन मानिदिनु पर्ने होइन, त्यसले त्यो समृद्धिको यात्राले यति धेरै सङ्कल्प यात्राले यति धेरै ठुलो सन्देश दिएको छ कि राष्ट्रमा जनताहरूले नेकपा एमालेलाई अनुमोदन गरेका छन्। तर यति हो कि कहिलेकाहीँ राज्यको प्रयोग गरेर, कहिलेकाहीँ ज्याजती गरेर, कहिलेकाहीँ पैसा खुवाएर, कहिले चाहिँ मतहरू लुटेर, कहिले चाहिँ अनेकन गरेर, कहिले चाहिँ सबै गठबन्धन एकातिर भएर, गठबन्धन पनि महागठबन्धन भएर जब जनताहरूको भोटिङ को बेलामा जुन खालको तहस नहस पार्ने काम गरिन्छ त्यति बेलाले मात्रै नेकपा एमालेलाई अलिकति पहिलो शक्तिमा एक्लै पुर्याउन नसकेको हो। होइन भने नेकपा एमालेको शक्ति के रहेछ, जनताको आशा के रहेछ, जनताको अपेक्षा के रहेछ भन्ने कुरा त प्रष्टै देखियो नि, देखिएन र? सबैको आँखाले देख्दा देख्दै पनि, सबैको मनले देख्दा देख्दै पनि अब यसलाई लुकाइन्छ होइन, नेकपा एमाले यसो गर्यो उसो गर्यो, के त्यसो भने के गर्नु पर्थ्यो त नेकपा एमाले? अब के गर्नु पर्थ्यो? हामीलाई सुझाव दिनु पर्यो नि, हामी गर्न तयार छौँ।
तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, सबै नेताहरूले एकचोटि चाहिँ नि उरुग्वेका पूर्व राष्ट्रपति को तपाईँहरू चाहिँ नि एउटा चाहिँ नि उहाँको इन्टरभ्यू हेरिदिनु होला, उहाँको जीवनशैली हेरिदिनु होला। तपाईँहरूलाई अनुरोध छ। मोज भन्ने समथिङ उहाँको नाम छ, मैले प्रश्न पार्न सकिनँ। उहाँ चाहिँ राष्ट्रपति बन्दाखेरि उहाँले चाहिँ त्यो अभियान चलाउँदै देश निकै नै गरिब थियो, तर अहिले उहाँको देशको पर क्यापिटा इन्कम चाहिँ 30 लाखभन्दा बढी छ एउटा नागरिकको। त्यति धनी देश भइसक्यो, तर अहिले पनि ती पूर्व राष्ट्रपति आफ्नो भएको सम्पत्ति नागरिकलाई दिए, ट्र्याक्टर चलाउँछन्, कुखुरा पाल्छन्, खसी बोका पाल्छन्, सबै पाल्छन्, सामान्य जीवनमा आफै खाना बनाउँछन्, फेरि केही पनि चाहिँदैन उनलाई। तर हाम्रो देशमा हिजो डोनाल्डको रोखलाबाट आएका छन् शेरबहादुर देउवाको चाहिँ आलिसान बङ्गला, प्रचण्डजीका चाहिँ नाति छोरा सबै चाहिँ सरकारी ओहदामा, बाँकी विदेशमा छन्, अनि बिहे 5 स्टार होटलमा हुन्छ। अब केपी शर्माले तपाईँ भन्नुहुन्छ उहाँको धर्मपत्नीले ल्यायो, बैङ्कमा जागिर खायो, बैङ्कमा जागिर खाने मान्छे आज नेपाल छोडेर चाहिँ विदेश जाँदैछन्, यो सम्पत्तिलाई हामी पाल्न सक्दैनौँ। अनि तपाईँहरूले बैङ्कमा काम गर्दाखेरि मालामाल हुने, अनि नेपाली जनताले यहाँ चाहिँ जागिर खाएर चाहिँ विदेश जानुपर्ने। अझ प्रश्न पारौँ, नेपाली आर्मीमा जागिर खाएका व्यक्तिहरूले नेपालको जागिर छोडेर चाहिँ रसियामा चाहिँ मृत्यु गरिरहेका छन्, आफ्नो मृत्युवरण गरिरहेका छन्, उहाँहरू चाहिँ नपुग्ने। अनि तपाईँहरू चाहिँ कुरालाई विश्वास गरिदिनु पर्ने। आज तपाईँहरूले देश बनाउँछ भन्दाखेरि आफ्नो परिवारमा देश चाहिँ सिद्धिँदैछ आज, तर उरुग्वेका राष्ट्रपति आफूलाई सिद्ध्याएर देश बनाए, यो हो नि त तरिका त।
होइन, अब त्यो त के भन्दाखेरि अब हाम्रो होइन हाम्रो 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 माननीय आरजु देउवाले एक दिन के भन्नु, एक दिन म सुन्दै गर्दाखेरि सदनमा के भन्नुभयो भने मलेसियाबाट यत्रो काठ लिएको अनि त्यो काठ महँगो रहेछ भन्नुभयो।
तपाईँहरूलाई हेर्नु भन्नु म अनुरोध गर्न चाहन्छु, उहाँको जीवनशैली हेरिदिनु होला। अरूलाई मात्रै आरोप किन, तपाईँको पार्टी पनि त्यस्तै छन् नि, किन अरूलाई मात्र पार्नु लाग्नु त?
होइन भन्नुभयो। अनि त्यसपछि हामीलाई के लाग्यो भने नेपालको के अरे नेपालको हरियो वन नेपालको धन भनेर हामीले त सानै बच्चामा के अरे युवा हुँदाखेरि पढेको, तर आज यो अवस्था किन भन्नु परेको होला भन्ने खालको फिल भएको थियो होइन।
हरिवन
त्यसले गर्दाखेरि त्यो उहाँहरूको कुरा हो। मैले केपी शर्मा ओलीज्यूको बारेमा जानेको भएर मैले थाहा पाएँ होइन, थाहा पाएको आधारले गर्दाखेरि त्यो गरेँ र अरू नेतृत्वहरूले पनि त्यस्तो अनेकन गरेर भ्रष्टाचार गरेर त्यसरी गरेको तपाईँहरूले अब देख्नु भएको छ भने तिनी के अरे त्यो भनिदिनुपर्छ।
तपाईँको पार्टीभित्र कोही भन्दा कोही कम छैन,
हामी के अरे सच्याउन सुझाव पनि दिन सक्छौँ, हजुरहरूले पनि स्वयं दिन सक्नुहुन्छ। तर पनि नेकपा एमाले को इमान्दारिता, नेकपा एमालेको वफादारिता, अघि हजुरले भन्नुभयो नि, राष्ट्रपतिज्यूको उदाहरण दिनुभयो नि। अब हुन त हामी अब त्यो तुलना गर्ने खालको त होइनौँ होइन, एउटा सामान्य कार्यकर्ता अथवा एउटा नेतृत्व केही नेतृत्वमा अगाडि बढ्दै गरेका। अब जस्तो सांसद भएर फर्केपछि मैले नै होइन म सांसद भएर फर्किसकेपछि मैले नै 250वटा जति अहिलेलाई त्यो कागतीको बेर्ना होइन, अब सुरु त गरौँ न त, कोहीले त खाली जग्गा हराभरा भन्ने कार्यक्रम लिएर आफ्नो अब सांसदकाल सकिसकेपछि केही गर्नुपर्छ है भन्दा त आफ्नो जग्गा बाँझो रहने अर्काको के अरे जग्गा चाहिँ हराभरा भनेर त मिल्दैन।
यो तपाईँलाई आरोप होइन है फेरि।
त्यस कारणले गर्दा यो सुरु गर्नुपर्छ है भनेर गाउँमा फर्केर अथवा गाउँमा पठाएर के गरेर हुन्छ अब त्यो म्यानेज गरियो। त्यस्तै जस्तै एकदमै कर्मी भनेको काममा विश्वास गर्ने पनि त हुनुहुन्छ नि त, किन नहुनु?
ती छन् त नेता, प्राय कम छन्, जो प्रभावशाली ऊ कम छन्, तपाईँहरू जस्ता पनि छन्, नभएका होइन छन् तपाईँ जस्ता पनि।
अब प्रभावशाली होइन अब सबै किसानतिरै फर्केर पनि देशको अवस्था हजुरको अब कसरी जाने होइन, कृषि प्रधान देश अब जाने हो, अब एउटा सिस्टम बनाउने हो होइन, सहयोग गर्ने हो, उत्साह जगाउने हो।
यो कृषि प्रधान देश होइन।
तर त्यही उत्साह जगाइराखेको बेलामा के भयो त भन्दाखेरि भूकम्प आए जस्तो भयो के। अस्ति हेर न भूकम्पमा किन भूकम्पले पहिला गएको 71 सालमा गएको भूकम्पको बेलामा पनि नेकपा एमाले कुन खालका छिटै एउटा आफ्ना सबै जनशक्तिहरूलाई परिचालन गरेर स्वयंसेवकको काम देशै जहाँ जहाँ भूकम्प प्रभावित छ त्यहाँ गर्यो।
अनि तपाईँहरू चाहिँ नि बोल्ने एउटा काम अर्कै गर्नुहुन्छ भन्नु खोजेको कि
अहिले पनि यत्रो जाजरकोटदेखि लिएर रुकुममा भूकम्प जाँदाखेरि नेकपा होइन राजनीति चलेको होइन, कति कति योगदान गर्नुभएको छ।
राजनीति हुँदैछ तपाईँहरूको, राजनीति चलिरहेछ तपाईँहरूको।
1100 भन्दा बढी जनाले के अरे गराउँदाखेरि त्यहाँ हजारौँ मान्छेहरूलाई एउटा कम्तीमा पनि त्यो पन्साइदिने, टहरा बनाइदिने।
कति गर्नु ल भन्नुहोस्, कति गर्नु भने यो राजनीति होइन।
आज 14-14 जना मान्छेहरू चिसोले मरेका छन्, चिसोले मरेका छन्।
यो बारेमा म प्रश्न उठाउन चाहँदैन, धेरै पटक प्रश्न उठाएँ।
हेर्नुहोस् त सरकार कहाँ छ चिसोका कारणले।
40 जनाको हारेरमा चाहिँ मृत्युवरण गरिसके चिसो कारणले गर्दा तपाईँहरूले बचाउन सक्नुभयो नागरिकले?
अनि यो राज्य कहाँ छ कि राज्य भन्दा नि यो सरकार कहाँ छ, यो सरकार कहाँ छ?
अनि तपाईँहरू किन जानुभयो त त्यहाँ?
हामी त गयौँ त, हामीले सकेको त गऱ्यौँ त। हामीले कसैले लाने त अहिले किन संवाद नगर्नु?
तपाईँहरूले संवाद गर्नुभयो?
राज्यलाई के अरे सरकारलाई भनिरहेका छौँ। अरू पार्टीका पनि केही पछि जानुभयो है, धेरै त होइन, केही त जानुभयो।
तपाईँलाई प्रश्न पार्छु,
मैले हाम्रो मात्रै कुरा गर्दिनँ।
अहिले न नेकपा एमाले जानुपर्ने आवश्यकता थियो, न नेपाली काङ्ग्रेस, न माओवादी, कसैले पनि जानुपर्ने थिएन। किनकि देशमा आज शान्ति सुरक्षा छ, हामीसँग लाखभन्दा बढी सेना छन् आज यो देशमा, सशस्त्र प्रहरी छन्। उहाँहरू चाहिँ थन्काएर तपाईँहरू चाहिँ गएर राजनीति गर्नु खोज्नु भएन।
होइन, थन गएको त अब यस्तो हो नि त, त्यो त सरकारले अथवा राज्य संयन्त्रले सोच्ने होइन, राज्य संयन्त्रले कुरा गर्ने कुरा हो नि।
तपाईँहरूले कुरा उठाउनु भयो? अनि तपाईँहरूले कुरा उठाउनु भयो?
हिजो 71 सालको भूकम्पको बेलाको जे त्यतिखेर हेर्नुहोस् न, यहाँ मात्रै होइन, अन्तर्राष्ट्रिय हो, अन्तर्राष्ट्रिय होइन, हिजो नेकपा एमालेको सरकारको बेलामा अन्तर्राष्ट्रिय क्षेत्रबाट समेत आएर के अरे सुरक्षा निकायले के अरे शान्ति के अरे सेनाहरूले प्रहरीहरूले सशस्त्रदेखि लिएर सबै परिचालन भएर त्यस्तो त्यो ढुङ्गा मुनि बसेको बच्चालाई निकालेको त हामीले बिर्सेका छैनौँ नि त।
जे एमाले गर्यो, काङ्ग्रेसले त्यही गर्यो, त्यही माओवादीले गर्यो, त्यही रासोपाले गर्यो। त्यही त आज किन गएन भन्नु खोजेँ? तपाईँहरू किन जानुभयो?
त्यो अहिले गठबन्धन, महागठबन्धन, ल हामी त जानु परेन, जनता रोइरहेको बेलामा हामी हाँसेर बस्छौँ?
तपाईँहरू किन जानुभयो त? जानु पर्दैन, तपाईँहरू जानु पर्ने, तपाईँहरू कम पुगेन, सेना छ त किन?
हामी नि जानु पर्यो, सेना पनि जानु पर्यो, अब के अरे सरकार पनि उपस्थित हुनु पर्यो, इमिडिएट उहाँहरूले चाहिँ उपचार पाउनु पर्यो। त्यो कुरामा त हामीले देखाउँ के अरे त्यसमा त काम गर्नु पर्यो नि त, संवेदनशील त हुनु पर्यो नि त।
अब सेनाको फाइदा सुन्नुहोस्, सेनाको फाइदा सुन्नुहोस्, हामीलाई कति फाइदा हुन्छ सेना गएको भए? न चाहिँ तपाईँहरूले खर्च गर्नु पर्थ्यो, किनकि सरकारी राज्यबाट सरकारी अलरेडी खर्च गरिरहेको सेनाले आफ्नै बसोबास गर्थ्यो, उसले आफ्नै चाहिँ टेन्टहरू हुन्छ उसँग, सबै व्यवस्था हुन्छ, हिष्टपुष्ट बलियो ट्रेनिङ तालिम प्राप्त भएको।
अनि सेनालाई त परिचालन अब नेकपा एमाले गएको भरमा चाहिँ सेनालाई नै रोक्नुपर्ने के त्यस्तो?
तपाईँहरू जानुभयो त दौडी दौडी।
त्यसो भए नेकपा एमाले नै सबै गर्छ भन्दा सरकारले छोडिदिनु पर्छ त।
यहाँ सुन्नु न, तपाईँलाई के प्रश्न पारौँ भने भूकम्प आउनु के थियो, तपाईँहरू त दौडी दौडी पुगिहाल्नुभयो त त्यहाँ, अब हामी नै गर्छौँ भनेर।
ए बाबा, दुःख परेको छ, जहाँ रोएको छ, अनि त्यसपछि नेकपा एमाले हेरेर हामी सरकारमा छैनौँ भनेर बस्न सक्छ त?
त्यो तपाईँलाई भन्दैछु नि, बेस्ट उपाय के हो त? तपाईँले बहस गर्नु पर्दैन, पार्टीले बहस गर्दा संवाद गर्नु पर्दैन?
किन बहस नगर्ने, किन बस्न? ल तपाईँले तुरुन्त सरकारले त्यो चाहिँ सबै व्यवस्था मिलाउनु पर्यो भनेर हामीले भन्दाखेरि त्यहाँ मान्छे मरेका मरै छ, त्यहाँभित्र के अरे पुरिएको पुरियै छ, सामानहरू पुरिएको छ, मान्छे अस्तव्यस्त छ, खान पाइराखेको छैन, जाडोले कामेको छ, अनि रोइरहेको बेलामा मलम बन्ने त नेकपा एमाले हो नि।
गर्नुभयो आर्मीको बारेमा, संस्कृतिको बारेमा? ठिक छ, म यो बारेमा प्रश्न धेरै उठाउँदैन, धेरै पटक उठाएको प्रश्न कसैले चासो बारेमा हेर्दैन।
होइन, त्यो हजुरले होइन, विश्वास लिनुहोस्, नेकपा एमालेलाई नै विश्वास छ जनताको।
अब म यो बारेमा प्रश्न पनि उठाउँदैन। आर्मी बारेमा चाहिँ कसैले प्रश्न उठाइदिएन, किन पठाएन भनेर।
होइन, किन उठाउनु पर्यो नि त? सम्माननीय राष्ट्रपति होइन, महामहिम राष्ट्रपतिलाई बिरामी भए कता त्यही बेलामा कता बिरामी हो कि अथवा यतै कता हुनुहुन्थ्यो, आजभोलि कोही मन्त्रीको सुन्नुहुन्छ नाम कहीँ?
अब कहिले उठाउनु? चिसो सिद्धिएपछि वैशाखमा उठाउनुहुन्छ तपाईँहरूले? खास तपाईँहरूलाई मुद्दा हाल्नुपर्छ, तपाईँहरूको कारणले गर्दाखेरि उहाँहरूको उद्धार भएको छैन।
अनि त्यसपछि गएर
खास हेर्ने भने
अनि त्यो मुद्दा त कसलाई राख्नुपर्ने हो, त्यो राख्नु पर्यो नि।
राज्य तपाईँहरूलाई मुद्दा हाल्नुपर्छ, राजनीति भइरहेछ नि त्यहाँ।
अनि नेकपा
म नेपाली नेकपा एमाले पनि भन्दैछु, नेकपा
एमाले राम्रो काम गर्यो भनेर होइन मुद्दा हाल्ने भए, नेकपा एमाले राम्रो काम गर्यो भनेर मुद्दा हाल्ने हो भने अब न्यायालयले नेकपा एमालेलाई अब हराउने खालको त्यस्तो त्यो च्यानल छ भने हराए हुन्छ, नत्र नेकपा एमाले जनताबाट जनताले मुद्दा हाल्दैनन् है।
तपाईँलाई म भन्दैछु, म एमाले मात्रै भनिरहेको छु, समग्र नेपालका पार्टीहरूलाई जो जो त्यहाँ पुगेका छन्।
नेकपा एमाले जनताले मुद्दा हाल्ने भए पहिलाको भूकम्प जाँदाखेरि त्यत्रो त्यत्रो दिनसम्म के अरे महिनौसम्म नाकाबन्दी हुँदाखेरि बरु हामी भोकै बस्छौँ भनेर कोही सडकमा निस्केन नि, आशा थियो कि त्यति बेला। तर आज चिसोले मरिराखेका छन्। आज पनि अस्ति मात्रै पनि हाम्रो टिम त गएको गइ छ चरणगत रूपमा, त्यहाँ मान्छे मऱ्यो भनेको भन्दा बित्तिकै अस्ति मात्रै पनि अखिल नेपाल महिला सङ्घको टिम गएर त्यहाँ न्यानो कपडा वितरणदेखि लिएर युवा सङ्घको अझै जाने क्रमहरू भइराखेको छ। हामी त जिम्मेवार पार्टीको हिसाबले त्यो सोच्नु पऱ्यो नि। हामीसँग हिजो सरकारको उपस्थिति थियो, त्यही अनुसारको गऱ्यौँ, ढलेको धराहरा बनायो, स्कुलहरू भत्केका थिए त्यो बनायो। संयोगवश म पनि बागलुङ जिल्लाबाट पराजित भएको सांसद थिएँ, तर त्यतिखेर गोर्खामा हामीलाई 20 जना सहित उपस्थित हुने भन्ने कुरा थियो। मैले भने म भर्खर पराजित भएछु, यहाँ स्कुलहरू भत्केका छन्, घरहरू भत्केका छन्, 1300 जति घरहरू चर्केका छन्, त्यस कारणले गर्दा यो बागलुङ जिल्लालाई पनि भूकम्प प्रभावित जिल्ला पार्नुपर्छ भनेर हामीले राष्ट्रिय भेलाबाट त्यसलाई चाहिँ कुरा अगाडि बढाएर बागलुङ भूकम्प प्रभावित जिल्लाको रूपमा पनि पर्यो। अहिले धेरै स्कुलहरू बने, धेरै त्यहाँ व्यक्तिहरूले जुन छेद विच्छेद भएकाहरूले त्यो 3 लाखको दरले पाउने अवस्था थियो, त्यो पायो नि त, गोर्खाले पायो नि त, धरहरा ढल्यो नि त।
ठिक छ, तपाईँले एउटा महत्त्वपूर्ण संवाद जोड्नुभयो,
यहाँको दरबार स्कुल कस्तो थियो, यहाँका संरचनाहरूको अहिले सिंहदरबारभित्र जानुहोस् त कस्तो अवस्था भएको छ, कसरी चम्केको छ। त्यही चम्काइको त्यही चिल्लो देखेर त अहिले गठबन्धनको नि महागठबन्धन भएर जनताको लागि केही गर्नु परेन, त्यहाँभित्र कसरी बस्ने, अझ उतातिरको पनि बन्दैछ होइन, सिंहदरबारभित्रको पहिला पूर्व दरबार रहेको, अब त्यस कारणले गर्दाखेरि यहाँ जसरी हुन्छ देशको सिमाना चाहिएको छैन, देशको स्वाभिमान चाहिएको छैन, अरू राष्ट्रले कसरी हेरेका छन् भन्ने कुराहरूको कुनै मतलब छैन। भारतमा छिमेकी मुलुकमा जाँदाखेरि हाम्रो राष्ट्र प्रमुखलाई गर्ने, राष्ट्र कमान्डरलाई गर्ने व्यवहारहरू त्यही हो। भारतबाट आउँदाखेरि के ल्याउनु भयो? चीनबाट आउँदाखेरि पहिला केपी ओलीको पालामा चाहिँ पारवन सन्धि सम्झौतादेखि लिएर र उत्तरी नाका खोल्नेदेखि लिएर यी सडकहरूका कार्यहरूदेखि लिएर ठुला योजनाहरूदेखि लिएर विभिन्न खालका कामहरू भइराखेको बेलामा आज के भइराखेको छ? अस्तव्यस्त भएको छ। जनता के अरे युवा कुटिएको छ, हेर्नु, कुटिएको होइन मारिएको छ। मलाई त पर्सनल भन्नुहुन्छ भने म जस्ता आमाहरू त धेरैका आँसु बगेका छन्। त्यस कारणले यही हो त, यही हो त। अनि विदेशमा बस्नेहरूलाई पनि त एकदमै ठुलो दुःख छ नि, कष्ट छ नि।
तपाईँले अघि एउटा महत्त्वपूर्ण सन्दर्भ जोड्नुभयो, मैले एउटा सोधिहाल्छु त्यसमा।
हजुर
तपाईँले हामीले धेरै काम गऱ्यौँ भनेर तपाईँले भन्नुभयो, तपाईँले यति काम गर्दा पनि देश आज स्विजरल्यान्ड जस्तो बन्न सकेन, तपाईँहरूकै भाषा भन्ने भने जापान जस्तो हुन सकेन, कोरिया जस्तो हुन सकेन। तपाईँहरूले भन्दा त धेरै हामीले काम गऱ्यौँ भन्नुहुन्छ। इजरायलको एउटा संवाद सुनेको थिएँ, त्यहाँ चाहिँ राज्य प्रमुखलाई गरेको प्रश्न पत्रकारले, तपाईँहरूले यति काम गर्नुभयो भने चाहिँ सोद्धाखेरि यति धेरै काम कसरी सम्भव भयो भनेर उहाँलाई प्रश्न गर्दाखेरि उनले कहिले पनि मैले गरेको भनेनन्, यो त जनताले गरेको, मैले कहाँ गरेँ त, जनताले गरिदिएको हो नि, मैले गरेन। तर तपाईँहरू यो संवादमा आउनुहुन्छ, हामीले धेरै काम गऱ्यौँ भन्नुहुन्छ, त्यही पनि देश बन्दैन। ठ्याक्कै उल्टा छ कि व्यवहारमा। ती नेताहरू चाहिँ नि हामीले गरेकै छैनौँ भन्छन्, यो त जनताले पो गरेको त हामीले कहाँ गऱ्यौँ भन्छ। फेरि तपाईँहरू दाबी गर्नुहुन्छ हामीले यति काम गऱ्यौँ, त्यही पनि देश बन्दैन। समस्या कहाँनिर रहेछ?
होइन, अब यसमा यस्तो छ, हामीले गऱ्यौँ भन्दा पनि नेकपा एमालेको सरकारको, सुन्नुहोस् त, सरकारको बेलामा राज्य संरचनाहरूले गर्दाखेरि अब जस्तो अब करिडोरको कुराहरू गरौँ होइन, सेनाहरू परिचालन भएर नै अगाडि बढ्यो र कति धेरै सडकहरू, ठुला परियोजनाहरू त्यसमा चाहिँ सेना पनि संलग्न भएर कामहरू अगाडि बढे होइन।
तर हामीले हेर्दाखेरि फेरि नेताहरूको घर बनिरहेको हुन्छ।
त्यसले गर्दाखेरि यो हामीले मात्रै होइन, राज्य संयन्त्रलाई चलाउने जुन कमान्ड थियो नि, कमान्ड, त्यो कमान्डरले सही दिशा थियो क्या हाम्रो। एकातिर जनताको बहुदलीय जनवाद जस्तो हामीसँग सिद्धान्तले गाइडलाइन गरेका हाम्रा कार्यक्रमहरू थिए, जनमुखी कार्यक्रमहरू होइन। त्यसमा चाहिँ जस्तो अब व्यावसायिक शिक्षाहरूकोदेखि लिएर उद्योगहरू अनि खेलकुदमा कसरी युवाहरूलाई आकर्षित गराउने, हरेक क्षेत्रहरूमा विश्वविद्यालयहरू, अन्तर्राष्ट्रिय विश्वविद्यालय नेपालमा स्थापना गर्ने, हामीले चाहिँ योगमाया नेउपाने आयुर्वेद विश्वविद्यालय र अनि त्यसपछि मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयदेखि लिएर अरू पनि जति पहिला स्थापित भएका विश्वविद्यालयहरू छन् तिनलाई कसरी राम्रो बनाउने, अनि त्यसपछि मेडिकल कलेजहरू र अस्पतालहरू बिचको होइन अब जस्तो पढ्न पाउने कुराहरूलाई कसरी लैजाने, यो एउटा एकदमै 393 भन्दा बढी कानुनहरू, अनि त्यसपछि हजुरको 16-17वटा मौलिक हक अन्तर्गतका कानुनहरू यो निर्माण गर्ने क्रममा त हामीले अन्तर्राष्ट्रिय अपराध विरुद्धको आलेख तयार गर्ने बेलामा एकजना चरीमाया भन्ने हुनुहुँदो रहेछ कि विदेशबाट बेचिएर फर्केकी महिला हुनुहुन्थ्यो है। उहाँ चाहिँ बाहिर निस्केर भक्कानिएर रुनुभयो कि बल्ल मैले न्याय पाएको अनुभूति भयो। पुनर्स्थापितका कुराहरू थिए। सडकमा चाहिँ बेसहाराहरूलाई लैजाने भनेर एउटा देशैभरि अभियान चल्यो। अहिले पनि हाम्रो रामजी भाइ अधिकारी भाइलाई मैले सम्झन चाहन्छु, उहाँहरूको नेतृत्वमा जुन अगाडि बढेको छ नि यात्रा, उहाँहरू लाग्नुभयो होइन। अनि त्यसपछि गएर सारा त्यहाँ सडकमा रहेकाहरूलाई हामीले भित्र लैजाने कार्यहरूमा देशैभरि संरचनाहरू तयार भए। आज उहाँहरूलाई धन्य चाल लाउनु परेको छ, उहाँहरूलाई चाहिँ कसरी हुन्छ एक छाक खुवाइदेऊ भन्नु परेको छ। धेरै कुराहरू छन् नि। त्यतिखेर त्यो संरचना बन्नको लागि मात्रै सहयोग गर्नु पर्यो। तर हामीले त हाम्रो सोच त के थियो भने त्यहाँ काम गर्ने त्यस्ता पौरखीहरूलाई, त्यस्तो दुःख कष्टमा काम गर्नेहरूलाई उनीहरूलाई केही व्यवस्था गर्नुपर्छ उहाँहरूलाई त महास्वयंसेविका सेवक भनेर चाहिँ उहाँहरूलाई यो राज्यले पदवी दिनुपर्छ भन्ने थियो।
अब त तपाईँहरूले काम गर्नु पर्दैन नि। अब थोरै चाहिँ नि भारतसँग गरेको सम्झौताबारेमा संवाद गरौँ। हुन त विगतमा पनि संवाद र सम्झौता भएकै थियो, 3 करोडसम्म थियो, 5 करोड बन्यो, त्यसपछि अब 20 करोड बनेको छ। अनुदान सहयोग र भारत दूतावासले सिधै चाहिँ नि विकास गरिदिने 20 करोडसम्म
हजुर,
यो परियोजनामा हस्ताक्षर भएको छ। अब त्यसो भए त तपाईँहरूले काम गर्नै पर्दैन नि, भारतले आएर बनाइदिइहाल्छ सबै कुरा र 20 करोड दिएर चाहिँ काम गरिदिन्छ भने त तपाईँहरूले त ढुक्कै भयो नि। अब
अब हामीले त हाम्रै पौरख, हाम्रै स्रोत, हाम्रै साधन र हाम्रा आज रित्तिएका गाउँहरूलाई भरिपूर्ण पार्नुपर्छ। त्यसका लागि पहिला हामीले बाटो पुर्याउनुपर्छ, विद्यालय राम्रो गराउनुपर्छ, स्वास्थ्य अस्पतालहरू खोल्नुपर्छ, अनि त्यसपछि पर्यटक क्षेत्रको विकास गर्नुपर्छ, उत्पादनहरू बढाउनुपर्छ।
अनि भारतसँग गरेको सम्झौता के त त्यसो भए?
हाम्रो त्यो अनुसार जनताहरू अहिले जुन बसाइसराई र अन्तर्राष्ट्रिय क्षेत्रमा जुन जाने लहर चलेको छ, अब अन्तर्राष्ट्रिय क्षेत्रमा जाने लहरलाई पनि हजुरले कसरी होइन, त्यही बाध्यतात्मक अथवा बाध्यता पनि एउटा हो र अर्को कुरा राष्ट्रप्रतिको एउटा राष्ट्रभक्ति, के राष्ट्रभक्ति भन्ने हुन्छ नि, त्यो राष्ट्रभक्ति अब हुन त अहिले त राष्ट्रभक्तिका कुरा गर्ने हिजो आहुति दिनुभयो होइन, हिजो सिधै आएर मारे, त्यस जीवनलाई आहुति दिए, रगत बगाए।
यो लहर किन भन्नुहुन्छ तपाईँहरू? बाध्यता होइन यो। अनि देशमा ल तपाईँहरूले भन्नै हुन्छ, दाबी गर्नुहुन्छ,
अब ती रगत बगाएका पछि आज हामी सुख शैलतिरको बाटो बगाएर त भएन नि त, हाम्रो भावनालाई बगाएर त भएन नि त, हाम्रो देश रित्तिने अनि हामीले केही नगर्ने, गाली गरेर बस्ने
देशमा के छ त ल भन्नु? देशमा आज तपाईँलाई म प्रश्न पार्छु, देशमा आज 10 देखि 15 हजारको जागिर पनि सुरक्षित छैन यो देशमा, कहिलेसम्म हुने ठेगान हुँदैन भनेपछि आम जनताले चाहिँ देशमा बसिराख्नुपर्ने
होइन। अब यसमा त संविधानले भनेको छ मौलिक हक अन्तर्गत कानुनले होइन, कानुनले के भनेको छ भने यदि तिमी बेरोजगार छौ भने तिमीले मुद्दा दिनुपर्छ।
कहाँनिर मौलिक हक पाएको छ त?
नेकपा एमाले उठाएको बेलामा कस्तो थियो भन्दाखेरि के अरे प्रमाणपत्रहरू राखेर, शैक्षिक प्रमाणपत्र राखेर धितो लिएर भए पनि काम गर, विभिन्न अनुदान लिएर युवाहरूलाई स्वरोजगार बनाऊ, विभिन्न खालको कामहरू गर भनेको स्थिति थियो।
जुन देशमा मन्त्रीको गाडी सर्टिङ गर्नलाई
तर हो हजुरले भनेका कुरालाई मैले सबै राम्रो भयो भनेर यहाँ मलाई यो राम्रो भयो धेरै भन्दाखेरि पनि होइन, उस्तै धेरैले अहिले नराम्रो नै भयो भन्ने छ। तर पौरख होइन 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 पौरख गरेर त खानु पर्यो नि।
यो काल्पनिक कुरा न व्यवहारिक कुरा गरौँ क्या हामी।
मेरो आमाले घर बनाउँदाखेरि बाटोमा दुईटा रुख दिए, अनि मेरो आमाले के गर्नुभयो भन्दाखेरि त्यो तिनवटा बन्चरो लगाएर के यस्तो काट्ने हुन्छ नि, बन्चरो लगाएर आफ्नै आफू बुढी बुढी हुनुहुन्थ्यो, अनि आफूले गएर ठुक्क ठुक्क पार्ने कि, अनि त्यो गर्दाखेरि त्यहाँको त्यो दाउरा हुन्छ नि, त्यहाँको दाउरा चाहिँ 12 भारी दाउरा निकाल्नु भएको कि दुईटा रुखको जराबाट।
त्यो त ठिक छ, मैले माने ठिक छ, पौर त गर्नुभयो ठिक छ,
भनेपछि पौरखकै भन्न खोजेको, मैले जोड्न खोजेको पौरख हो नि त त्यो त। त्यही आमाले गर्नुभएको थियो र पो आज छोरीहरूलाई पढाउनु भयो होइन, त्यही आमाले अगाडि बढाउनु भएको थियो, नपढे पनि अगाडि बढाउनु भएको थियो र पो हजुरसँग आउन पाइयो आज सबैलाई। त्यसले गर्दा हरेक मान्छेले मेरो जन्म किन भएको भन्ने गर्नु पर्यो क्या। अहिले एउटा एउटा ब्लाइन्डनेस भएको होइन बहिनी चाहिँ विदेशमा गएर के अरे इन्डियामा गएर जुन चाहिँ एउटा तहल्का मचाएकी छिन् नि गीतको माध्यमबाट, स्वरको मेनुकाले तहल्का मचाएकी छन् नि, के नेपालीहरू कुन देशमा कमजोर बनेका छन् र?
बुझ्नु पर्यो मेनुका, तर यहाँ त चिनेन नि त उहाँलाई।
किन नचिन्ने? हामीले त चिन्नीले चिनेकै छन्। अब चिन्नीलाई श्रीखण्ड, नचिन्नीलाई काठा, त्यही त भएछ यहाँ हाम्रो यहाँ।
त्यही त भन्छ, नेपालमा भएकै त्यही त हो नि।
अनि
नेपालमा पनि उहाँ लड्नु भयो नि त, आइडलमा त पुग्नु भयो नि त।
अब आइडलमा लड्नु भएको हो, अब भोलिको दिनमा अझै ध्यान आकर्षण होला अब त्यो क्षेत्र।
अब त चिनिसक्यो भारतले।
अब भारतले पनि चिन्यो, अब हाम्रो
त्यही त हाम्रो युवालाई विदेशले मात्र चिन्छ, नेपालमा चिनिँदैन क्या हामी।
चिनिनुपर्छ, चिनाउने हो नि, चिनाउने हो नि।
यहाँ त को चिनिन्छ? म प्रश्न अघि तपाईँले भन्नुभयो नि त विदेश किन जानु पऱ्यो, आफ्नै पौरखमा काम, म प्रश्न पारिदिइहाल्छु।
अब हजुरको इन्टरभ्यू कहिले आउँछ भनेर मैले खोजी खोजी बसेकी हुन्छु, अनि त्यसपछि सुन्छु होइन, भ्याए कमेन्ट पनि गर्छु। चिनिनु पर्यो नि हरेक इन्टरभ्यू। अब तपाईँहरूले कुरा अलि ग्रामीण क्षेत्रमा काम गरेका कुराहरूलाई बढी प्रोत्साहन दिनुहुन्छ, त्यस्तैलाई बोलाएर खोजेर ल्याउनुहुन्छ। खै अब म पनि सांसद भएँ होइन, टेलिभिजनमा एकचोटि गइयो, यहाँ आइयो, पहिला चन्द्रजी लगायतको अरू भाइहरू हुनुहुन्थ्यो, अनि त्यसपछि गएर केहीमा गइयो। तर कतिपय ठाउँहरूमा त ठुला के अरे संवाद मात्रै गर्ने, डिबेट मात्रै गर्ने होइन, अलि त्यो मात्रै भन्ने हुन्छ नि त। आज समावेशीको अवधारणा आयो, यहाँ चाहिँ 33% महिलाहरूको कुरा भयो। सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधान न्यायाधीश, सम्माननीय सभामुखसम्म देशमा महिलाहरू हुनुभयो।
अनि युवाहरू अहिले त हाम्रो नेकपा एमाले पार्टीले युवाहरूलाई पनि सँगै पार्टीका सबै धारमा लैजाने भनेर एउटा चाहिँ गएको पुस्ता, त्यसपछि वर्तमान पुस्ता र आगामी पुस्तालाई रेडी गराउने गरी पार्टीभित्रै त्यो कमिटीभित्र छ। हामी जनवर्गीय सङ्गठनमा जाँदाखेरि हामीले चाहिँ उहाँहरू प्रमुख अतिथि हुनुहुन्छ, हामी प्रमुख वक्ता भएर उहाँहरूको के छ त रे, कसरी अब भोलिको लिडरसिप हाँक्नु होला त, उहाँको आनी बानी, जीवनशैली, अनुशासन के छ त भनेर हामीले चाहिँ त्यहाँ हेरिरहेका हुन्छौँ अनि उहाँहरूसँग अगाडि बढाएका हुन्छ। त्यसले गर्दा नेकपा एमालेलाई त्यस्तो दोष लगाउनु पर्ने कुनै मैले त्यस्तो देख्दिनँ।
अब त्यसो भए सरकार काम कस्तो लागिरहेको छ?
र जनता अझ अघि अब मैले लास्टमा हजुरलाई म अघिको क्वेसनमा आउँछु, जनताले नगरिकन केही हुँदैन। अस्ति पनि म गैँडाकोट जाने बेलामा त्यहाँ बाटो निर्माण गर्दाखेरि धेरैजना कस्तो हुनुहुन्थ्यो भन्दाखेरि एकदम त्यो के अब काम गरिराख्नु भएको थियो। मेरो मनमा पनि धेरै प्रश्नहरू उब्ज्यो, उहाँहरूको बसाइ स्थान कस्तो रहन्छ, बेलुकामा टहरा बनाएर सडकको छेउमा बस्नुहुन्छ, चिसोमा बस्नुहुन्छ, कुन प्रकारको खानुहुन्छ होइन, धेरै खुर्सानी हालेर के अब त्यो शरीरलाई अलिक तताउनलाई होला खुर्सानी हालेर खानुहुन्छ, त्यस्तो अवस्था छ। त्यसलाई कसरी लैजाने, श्रमिक मजदुरहरूको किसानहरूको जीवन स्तरलाई कसरी उठाउने, पछाडि परेकाहरूको कसरी गर्ने, अपाङ्गता भएका क्षेत्रहरू कसरी गर्ने, इभन हामीले लैङ्गिक अल्पसङ्ख्यकहरूको पनि कुरा गर्यौँ, कसरी गर्ने, त्यो सोच्ने पार्टी र सरकार भनेको त नेकपा एमाले मात्रै हो है। यसमा त कोही दुई मत, कसैले मन नफेरिकन नेकपा एमालेलाई बहुमत दिनुपर्छ। हामीले मिसन 84, धेरैले मिसन 84 भने हामी मिसन 84 दिनदिनै हामी राति सुत्दा त एकछिन त लुटुक्क त निदाउनु पर्यो नि त। हेर्नु त हाम्रै अध्यक्ष केपी शर्मा ओलीज्यू त्यो यात्रा 20 दिनको 19 आउने जाने गर्दा त 20-22 दिनको 20 दिनको यात्रा, 18 दिनको यात्रा, त्यो तागत त्यो जाँगर, उता ताने पनि तान्ने, उता उता बोलाए पनि एउटा के अरे सानो बच्चा भए पनि काखैमा, अलि वृद्ध भए पनि आँखैमा राखे, त्यसरी जुन खाले त्यो त अनुसरण गर्नु पर्यो नि त हामीले।
फेरि अनुरोध गर्न चाहन्छु, तपाईँको अध्यक्षलाई फेरि अनुरोध गर्न चाहन्छु, उरुग्वेका पूर्व राष्ट्रको जीवनशैली हेर्नु भने तपाईँलाई नै अनुरोध गर्न चाहन्छु।
हजुर
उहाँभन्दा पनि पाको हुनुहुन्छ होला, अहिले पनि ट्र्याक्टर चलाउनुहुन्छ उहाँले, खेतमा काम आफै खाना बनाउनुहुन्छ, तपाईँलाई अनुरोध छ। अब अन्तिममा त्यसो एमाले कसरी अगाडि बढ्छ?
होइन, सक्ने काम त अब के भन्दाखेरि सबैले गर्ने नै हुन्छ। हाम्रो प्रधानमन्त्रीले नि तरकारी केलाउने बारीमा जाने देख्नु भएको छ नि त, अब त्यो यसो गर्नु त भइरहेछ।
अब अन्तिममा, अब हामीसँग धेरै टाइम छैन, अन्तिममा चाहिँ नेकपा एमाले कसरी अगाडि बढ्छ?
अब नेकपा एमालेसँग होइन
यही सुशासनको बारेमा हामीले कुरा गऱ्यौँ, देशको अवस्थाबारेमा कुरा गऱ्यौँ,
हजुर, अब नेकपा एमाले त अगाडि बढ्छ। यो त कस्तो छ भन्दाखेरि दूरदर्शी ढङ्गले हामीलाई विधि विधान, आन्तरिक पार्टी सङ्गठन, त्यसपछि गएर स्पष्ट जनताको बहुदलीय जनवादले दिएको जुन मार्गनिर्देशन र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्प पुरा गर्ने हाम्रा अठोटहरूलाई के के गर्दाखेरि कार्यान्वयनमा के के गर्ने त भन्ने खालको छर्लङ्ग हाम्रा सबैलाई पार्नु पनि छ, कतिपय नपरेकालाई होइन।
कार्यान्वयनमा आउनुपर्छ।
त्यसले गर्दाखेरि बहुत सोची विचारी यो राष्ट्र सञ्चालन गर्ने क्रममा लिएका अनुभवहरू, राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रमा भएका हाम्रा अनुभवहरूलाई सँगालेर नेकपा एमाले पुरा अगाडि बढ्छ।
हस्
हाम्रो सङ्कल्प राष्ट्र, राष्ट्रियता, जनजीवन र जनताहरूलाई नै सर्वोपरि राखेर काम गर्ने ध्येय नै हाम्रो हो, त्यसले अगाडि बढ्छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद धेरै धेरै, मलाई पनि सम्झिनुभयो, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
हस् हस्। दर्शकबिन, आजको संवादमा एमालेको चाहिँ नि यो देशमा भइरहेका घटनाक्रममा कसरी जोडिरहेको छ, एमाले के के काम गर्यो त, कसरी गरिरहेको काम, र त्यसै गरी राष्ट्रिय सभाको निर्वाचनमा जुन खालको उम्मेदवारी दर्ता भएको छ यसलाई पनि हामीले संवादको पाटो बनायौँ। अझै पनि नेकपा एमाले भने जस्तै सुखी नेपाली बन्न सकेको छैन, समृद्ध नेपाल बन्न सकेको छैन। यो पाटोमा अब कार्यान्वयनको पाटोमा एमाले मात्रै समग्र नेपालकै राजनीतिक नेताहरू सबै हामी सबै एक ठाउँ भएर काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।